कञ्चनपुरको भीमदत्त नगरपालिका उल्टाखामकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 3 वर्षसम्म दोषी पक्राउन परेका हुन्। 2075 साल साउन 10 गते घरबाट साथीको घर जान्छु भनी हिँडेकी पन्त घर नफर्किएपछि उनको खोजी भएको थियो। पन्तको साउन 11 गते बिहान घर नजिकै शव फेला परेको थियो। उनको घरबाट 1 किलोमिटरको दूरीमा रहेको उखुबारीमा निर्मलाको बलात्कारपछि हत्या गरेको अवस्थामा शव फेला परेको थियो। उक्त घटना भएको 3 वर्ष पुरा हुँदा पनि अपराधी कानुनको दायरामा आउन सकेको छैन। निर्मलाका परिवारले पनि न्याय पाउने आशा नै मरिसकेको बताएका छन्। निर्मलाकी आमा दुर्गादेवी पन्त।
पत्ता लाग्थ्यो र घटना पत्ता लाग्ने कसै होइन, खालि जसले पनि यही लेख्छन्, हैरान हुन्छन्, कहिले गर्छन्, के गर्छन्, के खान्छन्, कहाँ जान्छन् भनेर। मलाई त केही मन लाग्दैन कि यस्तो यति है ननस्टप 10 महिनासम्म मैले त यिनीहरूको पछि लगातार दौडिया त हुन्। अहिले आफैले निर्मला आमाले हामीलाई छोड्दै भन्ने आउँछ।
3 वर्षको अवधिमा निर्मला प्रकरणसँग जोडिएका अधिकांश मुद्दाहरू किनार लागेका छन्। उक्त घटनामा मुछिएका प्रहरी अधिकारीले सफाई पाएका छन्। विभिन्न चरणमा भएको अनुसन्धानको रिपोर्ट पनि प्रहरी समक्ष छ। कञ्चनपुरमा उक्त घटनापछि आधा दर्जन प्रहरी प्रमुखहरू पनि फेरिएका छन्। प्रदेश र केन्द्रमा समेत प्रहरी प्रशासनको नेतृत्व बदलिएको छ। तर निर्मलाको बलात्कारपछि हत्यामा संलग्नहरूको खोजी कार्य भने अपेक्षाकृत रूपमा हुन सकेको छैन। कञ्चनपुर प्रहरी भने घटनाको अनुसन्धान भइरहेका कारण ठोस प्रमाण भेटिने बित्तिकै अपराधी सार्वजनिक हुने दावी गर्दै आएको छ। कञ्चनपुरका प्रहरी प्रमुख तथा प्रहरी उपरीक्षक उमाकान्त चतुर्वेदी।
तिनटै सबुत प्रमाणको बारेमा राष्ट्रिय मानव अधिकार आयोगको पनि विगतमा एउटा टोली गठन भएको थियो, के सुझावहरू हुँदैछ त्यो सुझावलाई पनि हामी मनन गरेर अन्य सब परिस्थितिजन्य प्रमाणको आधारमा पनि र ती व्यक्ति जो व्यक्तिलाई हामी सङ्केत मान्छौँ त्यसको उठ्नासँग जोडिने उपस्थिति, यसको उपस्थिति घटनास्थलमा ठोस बलियो प्रमाण अहिलेसम्म फेला परेको अवस्था नभएको कारणले गर्दा केही चाहिँ अलिकति ढिलो हुन गएको हो। तर चाहिँ हामी सही ट्र्याकमा छौँ र ढिलो चाँडो अपराधीलाई कानुनको दायरामा ल्याउने।
निर्मला हत्या प्रकरणलाई टुङ्गोमा पुगाउनका लागि प्रहरीले 100 भन्दा बढीको डीएनए परीक्षण गरेको छ। झण्डै 1000 व्यक्तिसँग सोधपुछ समेत गरेको छ। हालसम्म पनि निर्मला पन्तको हत्यारा पत्ता लगाउन नसकेपछि प्रहरी संगठनमाथिको विश्वास पनि कम हुँदै गएको छ। यता प्रहरीले भने जिल्ला प्रहरी कार्यालय, प्रदेश प्रहरी र केन्द्रीय अनुसन्धान ब्युरोको टोली अनुसन्धानमा सक्रिय रहेको जनाएको छ। फेरि एकपटक कञ्चनपुरका प्रहरी प्रमुख तथा प्रहरी उपरीक्षक चतुर्वेदी।
परिस्थितिजन्य प्रमाणहरू हुन्छ, घटनास्थलमा कुनै पनि अपराधीको उपस्थिति नै सबभन्दा ठुलो कुरा हो। उपस्थितिको एउटा प्रमाण हुन सक्छ जैविक वीर्य, जुन भेजाइनल स्वाबका कुराहरू, डीएनएका परीक्षणका कुराहरू हुन्छन् या अन्य रगतका कुराहरू हुन सक्छन्। अर्को प्रमाण के हुन सक्छ भने घटनास्थलमा वरिपरि त्यो व्यक्तिको त्यो घटनाका समयको बेलाको मुभमेन्टहरूको बारेमा, उसको विगतका पृष्ठभूमिहरूको बारेमा र घटना घटिसके पश्चातको उसको गतिविधिको बारेमा यी सबै पक्षलाई हामी गम्भीरतापूर्वक हेरिरहेछौँ।
कञ्चनपुर प्रहरीले उक्त समयमा स्थानीय दिलीप विष्टलाई निर्मलाको हत्यामा संलग्न भएको भन्दै पक्राउ गरेर सार्वजनिक समेत गरेको थियो। तर दिलीपलाई फसाउन खोजिएको भन्दै स्थानीय आन्दोलित भएपछि विष्टलाई छाडिएको थियो। सोही आन्दोलनका क्रममा कञ्चनपुरका एकजनाले ज्यान समेत गुमाउनु परेको थियो। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।